साग आउन 11 दिन बाँकी छ र पोखराको यो रंगशाला फुटबल मैदान हो र यहाँ साग अन्तर्गत महिला फुटबल हुँदैछ र यसको तयारी अहिले निकै तीव्र रूपमा भइरहेको छ। खास गरेर नेपालीको एउटा बानी पनि छ, जब भएर राति अनि बुढी ताती भन्ने उदाहरण यसलाई पनि मान्न सकिन्छ। यो खेलकुद मैदानमा जुन फुटबल मैदान छ त्यसमा दुबो रोप्ने काम पनि भइरहेको छ, किनभने पहिलाको दुबो मरेकाले फेरि पुनः रोपिएको हो। त्यसै गरेर ट्र्याक बनाउने काम, यो सिन्थेटिक ट्र्याक हो, यो बनाउने काम पनि भइरहेको छ। यता यो हामी देख्न सक्छौँ यो दर्शकका लागि प्यारापिट हो र यो निकै नै छिटो जडान हुँदो रहेछ, किनभने हिजो मात्रै यहाँ अस्ति मात्रै सामान आएको हो, आज यो जडान भइसकेको छ। र यसरी यो धमाधम जडान भइरहेको छ र सिटहरू पनि आइसकेका छन्। हामी देख्न सक्छौँ निकै नै छिटो छरितोका साथ काम भइरहेको छ अहिले लास्ट समयमा आएर।